यसपालि पनि अनुभवको आमाको भूमिकामा देख्नुहुन्छ मलाई, बाबुको आमाको भूमिकामा। तर स्टोरीको त्यो कन्सेप्टदेखि त्यो जुन एउटा कथा विषयवस्तु थियो टूको, त्योसँग कुनै पनि लिङ्क छैन, कम्प्लिटली डिफ्रेन्ट स्टोरी हो। तर फेरि पनि पारिवारिक र एकदम एउटा सामाजिक रमाइलो एन्टरटेनिङ मुभी छ। होइन, सँगसँगै धेरै अरू चलचित्र गरिरहेको छु जसमा कुनै पनि आमा छुइनँ होइन। I think आफूले आफ्नो क्यारेक्टरलाई राम्ररी गर्ने हो, त्यसलाई न्याय गर्ने हो। अब ए आमा भइसक्यो भने सबैले आमा मात्रै दिने खालेको सोसाइटी छैन अहिले, एजुकेटेड छ फिल्म इन्डस्ट्री अहिले र कसैको क्यारेक्टर राम्रो छ भने त्यो क्यारेक्टरलाई जज गरिन्छ, त्यो मान्छेलाई होइन कि। सो मैले कुनैमा आमाको भूमिका गरेर राम्रो गरेँ भने ए यसले त आमा मात्रै गर्ने रहेछ भनेर त्यो सोचबाट धेरै निकै अघि बढिसक्यौँ हामी। सहज छैन, गाह्रो छ होइन, किन रियल लाइफमा पनि एउटा एक्सपिरियन्स नभएको कुरा भएको कारणले चाहिँ गाह्रो छ। तर अनुभवसँग एउटा एकदम राम्रो रिलेसन छ मेरो, टूमा पनि मेन्टेन भएको थियो जुन होइन, र अहिले पनि नजिक छु। त्यसले गर्दाखेरि उसलाई साँच्चै नै मनबाट धेरै माया गर्ने कारणले चाहिँ धेरै इमोसन्स रियल निस्किन्छ। सो पर्फेक्ट एउटा आमा कस्तो हुन्छ त मलाई थाहा छैन, किनभने म भएको छुइनँ, तर आफ्नो तर्फबाट सक्दो न्याय चाहिँ गर्न खोजिरहेको छु। होइन, म त ब्याक टु ब्याक 12 महिना काम गरिरहेको छु हेर्नु होइन, आफूले सक्दो काम गर्ने हो। सबैलाई डेट हुन्छ हुन्छ भनेर जुधाउँदै झगडा पार्ने काम चाहिँ म गर्न सक्दिनँ र एकचोटिमा एउटा मात्रै चलचित्र गर्छु म, एकचोटि चार पाँचवटालाई पनि टाइम दिन सक्दिनँ होइन। सो एकचोटि एउटा चलचित्र, त्यो सकेपछि अर्को चलचित्र गरेर गर्ने क्रममा चाहिँ अब आफूलाई कसले फर्स्टमा अप्रोच गर्यो, कुन चाहिँ स्क्रिप्ट मन पऱ्यो, त्यसलाई सेलेक्ट गरेर काम गर्दाखेरि हरेक चलचित्र गर्न सकिँदैन। त्यही त होइन, क्यारेक्टर कतिको स्ट्रङ छ, स्टोरी लाइन कसरी छ, एउटा हाम्रो टिमसँग बस्दाखेरि जब स्टोरी नेरेसन सुनिन्छ कतिको बन्छ होला भन्ने आफूलाई थाहा हुन्छ नि त दिमागमा, जसरी उहाँले भन्नुहुन्छ। त्यसपछि टिम हेरिन्छ अभियसली, को को हुनुहुन्छ इन्भल्भ र बनाउने प्रोसेस कुन तरिकाले जाला जस्तो आफूलाई फिल हुन्छ, जसमा बेस्ट टिमसँग काम गर्नु खोज्ने हो हामीले। किनभने एकदमै प्रोडक्सन वाइज, टेक्निकली वाइज एकदम खतरा बनाउँछु भनेर सबै नसके पनि एउटा टिम वाइज चाहिँ राम्रो स्टोरी गरेर राम्रो मेहनत गरेर त काम गर्न सकिन्छ नि त। सो राम्रो टिम सेलेक्ट गरेर गर्न ट्राई गर्छु म चाहिँ। समय छैन मसँग त्यस्तो सोच विचार गरेर प्लान गरेर चर्चामा आउन होइन। भनिन्छ अब जो धेरै ठाउँमा धेरै तरिकाले सक्रिय हुनुहुन्छ उहाँकै धेरै न्युज आउने हो। सो एक प्रकारले सफलता प्राप्त गरेकै कारणले होला त्यो होइन, र त्यसको पछि लागिरहन, त्यसलाई नै कोट्याउँदै हिँडिरहन समय पनि छैन, फुर्सद पनि छैन। यहाँ सबै चलचित्र त गर्न फुर्सद भइरहेको छैन भने त्यो धेरै फरकको कुरा हो अहिले। ग्ल्यामर भनेको त्यस्तो एकदम कोट्याएर प्रश्नै गर्नुपर्ने खालेको कुरा चाहिँ हो जस्तो मलाई लाग्दैन। त्यो भनेको आफ्नो पार्ट र एउटा जुन एउटा नारीमा हुन्छ, इभन पुरुषमा पनि हुन्छ। ग्ल्यामर भनेको कुनै पनि वेमा त्यसलाई बिकाउने या कुनै वेमा त्यसलाई नराम्रो वेमा प्रेजेन्ट गर्ने, त्यसरी मात्रै ग्ल्यामरलाई हेरिँदैन। ग्ल्यामर भनेको जस्ट आफूले कुनै रोललाई सुहाउँदो या कुनै क्यारेक्टरलाई या कुनै भनौँ इभेन्टमा, सोमा आफूले अब कसरी डिफाइन गर्नु ग्ल्यामरलाई? Glamour is just part of life हो क्या त्यो। त्यसलाई एकदम ठुलो विषयवस्तु बनाएर डिस्कस गर्नुपर्ने या यसरी प्रश्न सोध्नुपर्ने जस्तो टपिकै हो जस्तो लाग्दैन मलाई चाहिँ। सबैभन्दा मैले मेहनत गर्ने भनेको आफ्नो अभिनय पक्षमा हो र मैले अहिलेसम्म काम गरेको चलचित्रहरूमा चाहिँ हरेक चलचित्रमा आफ्नो फरक प्रकारको प्रस्तुति लिएर आउन ट्राई गर्छु म। नगरेको रोल्सहरू, नगरेको टाइपको अभिनयहरू लिएर मलाई गर्न च्यालेन्जिङ पनि लाग्छ, रमाइलो पनि लाग्छ। सो I think जति मेहनत म गर्छु मेरो चलचित्रहरूमा, त्यसको लागि मात्रै पनि आइदिनुहुन्छ होला जस्तो लाग्छ मलाई र आइदिनुहोस् भन्ने अनुरोध पनि छ। मलाई सबै चलचित्रको भूमिका आफ्नो चित्त बुझ्छ, कमी कमजोरी हुन्छ आफ्नो ठाउँमा छ, तर कुनै पनि फिल्म मैले छ्या किन गरेछु भनेर चाहिँ कहिले पनि हुँदैन, किन लर्निङ प्रोसेस हो फिल्म्स भनेको होइन। र हरेक चलचित्रसँग म ग्रो हुन्छु as an actor, as a film maker पनि सबै कुरा म बुझ्दै जान्छु, सिक्दै जान्छु। सो कुनै पनि चलचित्रलाई चाहिँ मैले चित्त नबुझेको भन्न मिल्दैन। चित्त बुझेको छ तर मेबी कमी कमजोरी होला, अझै राम्रो गर्न सक्थ्यो होला भन्ने छ, तर चित्त नबुझेको कुनै पनि छैन। मेरो सबै डाइरेक्टरसँग राम्रो छ अहिलेसम्म, कसैसँग म एकदम विवादमा आएर अर्को फिल्म आइन्दाबाट गर्दिनँ भन्ने कुनै पनि छैन। विकास दाईसँग पनि यो दोस्रो हो, दोस्रोचोटि गर्दा छु। दिपेन्द्रजीसँग दुईचोटि गरिसकेँ होइन, र आउने दिनहरूमा पनि उहाँसँग जति पनि चलचित्रमा खेल्न म तयार छु। भास्करजीसँग सुन्तली गरेँ मैले र उहाँसँग यति रमाइलो भयो कि पछि जति पनि चलचित्र उहाँको थ्रुबाट बन्छ र मलाई अफर गर्नुहुन्छ भने आँखा झिम्काएरै यस भन्ने स्थितिमा छ। सो I think मलाई के लाग्छ भने आफू एउटा रिपिट एक्ट्रेस हुनु र आफ्नो डिरेक्टरहरूसँग राम्रो केमिस्ट्री बनाउनु, सबै मिलेर मिलनसार भएर काम गर्नु सबभन्दा बिगेस्ट अचिभमेन्ट हो जस्तो लाग्छ यो इन्डस्ट्री। त्यस्तो मनपर्ने नायक भनेर त्यस्तो मैले भन्न मिल्ने छ जस्तो मलाई लाग्दैन, because हामी एउटा यही फिल्डमा काम गर्ने भएपछि हाम्रो लागि सबै नायकहरू बराबर नै हो। सबैसँग काम गर्नुपर्ने हुन्छ, सबैसँग स्क्रिन सेयर गर्नुपर्ने हुन्छ, सबैसँग त्यही लोयल्टी र इमान्दारिताको साथ स्क्रिनमा आउनुपर्ने हुन्छ। सो आफूले आफ्नो को एक्टरसँग त्यो वर्किङ केमिस्ट्री, वर्किङ स्पेस र त्यो रमाइलो स्पेस खोज्ने हो क्या आफूले। हरेक एक्टर आफ्नैमा राम्रो हुनुहुन्छ, कसको के राम्रो हुन्छ, कसको के राम्रो हुन्छ, त्यो सबैको राम्रो खोजेर त्यो काम गर्नुपर्छ जस्तो लाग्छ मलाई। अभिनेत्री सबै मनपर्छन् मलाई त। म आफैसँग प्रतिस्पर्धा गर्छु, अरू कसैसँग गर्दिनँ, किन आफूले एउटा फिल्म गर्ने, अर्को फिल्ममा त्योभन्दा राम्रो गर्ने हो।
किन अरूहरूको सबैको काम गर्ने आफ्नो शैली हुन्छ, उहाँहरूले आफ्नो बेस्ट गरिरहनु भएको हुन्छ। म त्योभन्दा राम्रो गर्छु, त्योभन्दा राम्रो गर्छु होइन, म आफूभन्दा फेरि राम्रो गर्छु अर्को फिल्ममा भनेर त्यसरी अघि बढ्छु म चाहिँ। किन आफ्नो कमी कमजोरी, आफ्नो विकनेस आफैले भेटाएर त्यसलाई सुधार गर्दै अगाडि गयो भने चाहिँ I think properly grow भन्छ। किन मैले अरू कसैको सिको गरेर म त्योभन्दा राम्रो गर्छु भन्यो भने उहाँमा जे छ त्यो ममा सायद कहिले पनि हुँदैन होला। सो अरूको सिको गरेर, अरूसँग कम्पिटिसन गरेर म त्योभन्दा राम्रो गर्छु गर्नु, त्यो चाहिँ ठिक बाटो हो जस्तो लाग्दैन मलाई। I think आफ्नो कम्पिटिसन आफैसँग हुनुपर्छ। धेरै छ, धेरै। म त भर्खर एमेच्योर हो, धेरै सिक्नुपर्ने बाँकी छ। भर्खरै म फिल्म इन्डस्ट्रीमा छिरेको 2-3 वर्ष पनि हुन लागेको छैन होइन। धेरै सिक्नुपर्ने छ, धेरै मेकर्सहरूसँग चाहिँ काम गर्न बाँकी छ, धेरै एक्टर एक्ट्रेसेसहरूसँग काम गर्न बाँकी छ। र यो भनेको त हामीले हरेक फिल्मबाट अलिअलि सिक्दै, मैले भने लर्निङ प्रोसेस जस्तो हो यो। र एक्टिङमा, अभिनयमा, फिल्म मेकिङमा चाहिँ कहिले पनि कोही पनि ल यति नै हो, योभन्दा माथि चाहिँ बढ्न सक्दिनँ भन्ने कहिले हुँदैन। हरेक दिन त्योभन्दा अगाडि बढ्न सकिन्छ, हरेक दिन मेहनत गर्न सकिन्छ। सो I think सिक्नु धेरै बाँकी छ। सेन्सिटिभ छु एकदम, छिटो चित्त दुखाउँछु, मान्छेले भनेको कुरा मनमा लिन्छु, त्यो चाहिँ चेन्ज गर्नुपर्ने छ अलिकति। फुर्सदमा अब त्यति धेरै भइरहेको छैन अहिले, जुन राम्रो पनि कुरा हो एक प्रकारले होइन। तर भएको बेलामा चाहिँ मलाई बुक्स पढ्न मन लाग्छ, फ्यामिलीसँग टाइम स्पेन्ड गर्न मन लाग्छ, ट्राभल गर्न मन लाग्छ। बुक्स मलाई एकदम त्यो हरर, सस्पेन्स, थ्रिलर भन्दा पनि लभ स्टोरी, फ्यामिली ओरिएन्टेड फिक्सनहरू पनि पढ्न मन लाग्छ। त्यो पढ्दै दिमागमा स्टोरी इमेजिन गर्दै बरु आफू पनि त्यो पात्र जस्तै सम्झेर त्यसरी मलाई पढेर बुक्स पढ्न चाहिँ मलाई एकदम मेन्टल रिलिफ जस्तो हुन्छ। बुक्सहरू पढ्दाखेरि चाहिँ रमाइलो लाग्छ।